शरीरले पूर्ण रूपमा अबलाङ्ग। व्हिलचेयरमा बसेका यी मानव जसको शरीर त पूर्ण रूपमा अबलाङ्ग थियो, तर मस्तिष्क भने एक सामान्य मान्छेको भन्दा कैयौँ गुणा शक्तिशाली थियो। दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामी तिनै महान वैज्ञानिक स्टीफन हकिङको बारेमा केही रोचक तथ्यहरू प्रस्तुत गर्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। आफ्नो प्रारम्भिक जीवनमा दुर्लभ रोगलाई परास्त गर्ने महान भौतिक शास्त्री स्टीफन हकिङ 1942मा जन्मेका थिए। दर्शकवृन्द, के तपाईलाई थाहा छ जब स्टीफन 21 वर्षका थिए, डाक्टरहरूले उनलाई भनेका थिए कि ऊ अब 2 वर्ष मात्र बाँच्नेछ। स्टीफन हकिङले विश्वलाई ब्रह्माण्डको रहस्यहरू बुझ्न मद्दत पुर्यायो। आफ्नो खोजहरू जस्तै आफ्नो जीवन पनि मान्छे सकिनुहुनेछ। दर्शकवृन्द, ब्ल्याक होल सिद्धान्त संसारलाई बताइयो। सन् 1974मा स्टीफन हकिङले विश्वलाई ब्ल्याक होल सिद्धान्तको सबैभन्दा महत्त्वपूर्ण खोजी पत्ता लगायो। उनले वर्णन गरे कि कालो प्वालहरूले क्वान्टम प्रभावको कारणले तातो प्रसार गर्दछ। 5 वर्षपछि उनी क्याम्ब्रिज विश्वविद्यालयमा गणितका प्राध्यापक भए। हो, यो त्यही ठाउँ थियो जहाँ महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन कुनै समय नियुक्त भएका थिए। हकिङलाई गम्भीर रोग लागेको थियो जुन 21 वर्षको उमेरमा थियो। यो रोगले कारण उनको शरीरले बिस्तारै काम गर्न छाड्यो। जब हकिङ अक्सफोर्डमा अन्तिम वर्ष अध्ययन गर्दै थिए, उनलाई सिँढीमा चढ्न समस्याहरूको सामना गर्नुपर्थ्यो। बिस्तारै यी समस्याहरू यति धेरै बढ्यो कि उनको बोली समेत बन्द भयो। डाक्टरहरूले त्यस समयमा हकिङलाई उनी अब 2 वर्षभन्दा बढी बाँच्न सक्ने नभएको बताएका थिए। तर हकिङले यस अनुसन्धानलाई निरन्तरता दिए र डाक्टरको भविष्यवाणी समेत गलत साबित गरिदिए। विशेष उपकरणबाट सबै कामहरू गर्न प्रयोग गरियो। हकिङ हिँड्न सक्दैनथे र सधैँ व्हिलचेयरमा बस्दथे। उनले कम्प्युटर र सबै उपकरणहरू मार्फत आफ्ना शब्दहरू व्यक्त गर्थे। उनले भौतिक विज्ञानमा पनि यस्तै तरिकाले धेरै प्रयोग गरेका छन्। स्वर्गको परिकल्पना अस्वीकार गरेका थिए। दर्शकवृन्द, स्टीफन हकिङले स्वर्गको परिकल्पनालाई अँध्यारो डरले घेरिएको कथाको रूपमा खारेज गरे। हकिङले भने कि हाम्रो दिमाग कम्प्युटरको जस्तो छ, जब यसको भागहरू क्षतिग्रस्त हुन्छन् यसले काम गर्न रोक्दछ। त्यहाँ कुनै स्वर्ग छैन र नष्ट भएका कम्प्युटरहरूको लागि पछिल्लो जीवन। स्वर्ग केवल अन्धकारमा डराउनेहरूका लागि बनाइएको कहानी हो। पुस्तकले त्रासलाई सिर्जना गर्यो। दर्शकवृन्द, 1998मा प्रकाशित स्टीफन हकिङको पुस्तक अ ब्रिफ हिस्ट्री अफ टाइमले सारा संसारमा आतङ्क मच्चायो। यस पुस्तकमा उनले ब्रह्माण्डको कठिन विषयहरू जस्तै बिग बेल थ्योरी र ब्ल्याक होलको वर्णन गरे कि साधारण पाठकले समेत यसलाई सजिलै बुझ्न सकोस्। दर्शकवृन्द, यस पुस्तकका लाखौं प्रतिलिपिहरू बेचिएका थिए। यद्यपि स्टीफन हकिङले पनि यस पुस्तकको विपक्षको सामना गर्नु पर्यो, किनभने उनले उनको यस पुस्तकमा परमेश्वरको अस्तित्वमाथि इन्कार गरेका थिए। 20 लाखले देखेका थिए PhD thesis. स्टीफन हकिङको PhD thesis सार्वजनिक बनाइएको केही दिनमै यसलाई विश्वभरि 20 लाख भन्दा मानिसले हेरे। यस अनुसन्धान यति लोकप्रिय भयो कि क्याम्ब्रिज विश्वविद्यालय वेबसाइट जारी भएको बित्तिकै अवरुद्ध भयो। हकिङ मार्लिन मोनरोको लागि बहुला थियो। दर्शकवृन्द, हकिङ एक समय यस्तो मेसिन निर्माण गर्न चाहन्थे। उनले एकपटक भने कि यदि उनीसँग टाइम मेसिन छ भने उनी हलिउडको सबैभन्दा सुन्दर अभिनेत्री मान्ने मर्लिन मोनरोसँग भेट्न जान्छन्। दुई विवाह भएको थियो। दर्शकवृन्द, 1974मा हकिङले भाषा विद्यार्थी जेन भेन्डेलसँग विवाह गरे। यद्यपि उनका 3 छोराछोरी भएपछि 1999मा दम्पतिले सम्बन्ध विच्छेद गरे। यसपछि हकिङले दोस्रो बिहे गरे। दर्शकवृन्द, स्टीफन हकिङ महान वैज्ञानिक स्टीफन हकिङको आधारमा तयार पारिएको यो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? तपाईको विचार अवश्य पनि तल कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। हौस् त, नमस्कार।